लाली गुराँसको फ्लावर यहाँ रहेछ लाली गुराँस, कस्तो राम्रो घाम पोलेको के गुम्बा होइन त त्यो हात्तीको एउटा हाम्रो घरबाट देखिने गुम्बा।
जङ्गलमा पाइने भन्छ भित्र गुम्बामा।
बाबु यो चन्द्रगिरी हिल्सबाट भन्दा यताबाट भ्यू बेटर छ, थाहा छ?
हो,
अब कस्तो राम्रो देखिएको यहाँबाट।
त्यही त।
बाफ्रे।
Hello, good morning everyone, it's me Shraddha Chhetri. Welcome to our vlog. आज चाहिँ हामी टक्क रेडी भएर घुम्न जानलाई रेडी भइसकेको छौँ।
म पनि छु यता घुम्न जान। यहाँ
सो हामी चाहिँ कहाँ जानु लागेको काका भनिदिनु त।
हामी सेतो गुम्बामा गएर आज रमाइलो पिकनिक, फ्यामिली पिकनिक जान लागेको।
हाम्रो काका चाहिँ टक्क टिफिन पट्टा पनि बोकेर ल्याइसक्नु हो, उता अनुप पनि हुनुहुन्छ।
टिफिन यो खानेकुरा भातिज आयो।
Oh my God.
हामी अब let's go rock गर्ने होइन त,
हो नि, पुरा मस्ती गर्नुपर्छ अब।
पुरा मस्ती गर्ने हो आज।
सो हामी चाहिँ अब निस्किन लागेको।
यो निकाल्नु पर्यो होला।
अब हाम्रो घुम्न जाने डेस्टिनेसन चाहिँ, डेस्टिनेसन कहाँ हो काका? व्हाइट गुम्बा?
डेस्टिनेसन हाम्रो नारायणथानदेखि माथि श्वेत गुम्बा।
हजुर। ए अँ, यहीँ माथि छ नारायण।
यो नारायणथान माथि श्वेत गुम्बा छ।
ए हजुर,
अब बाँकी चिज सबै रमाइलो, त्यहाँबाट सबै काठमाडौँको भ्यू देखिन्छ।
त्यही घुम्न जान लागेको छौँ।
ती घुम्न जान लागेको। अब त्यहाँबाट बाँकी चाहिँ ती बनाउँदै बनाउँदै बाटाको माथिसम्मकै देखाउने।
हस्, ओके काका।
ओके,
काकी पनि आउनुभयो राम्री भएर। सो अनुप is driving. आजको पाइलट चाहिँ हाम्रो अनुप हो। सो अब ग्यारेजबाट निकाल्दै हुनुहुन्छ गाडी। अब टक्क लगाएर हामी चाहिँ घुम्न जानेछौँ। खुब मस्ती हुन्छ आज।
हल्का काट्दै, हल्का काट्दै, पुरै काटे पनि हुन्छ, पुरै काट, पुरै काटे, पुरै काट, काट, पुरै काट, पुरै पुरै काट, पुरै पुरै काट, पुरै काट, जा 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 जा।
काका चाहिँ यहाँ पुरा उ गर्दै हुनुहुन्छ। मिस्टर अनुप is here.
हो
आउँछ र त आउँछ
हो,
ए ड्याडी पनि आइसक्नु हो रेडी भएर।
अलि यता सेपेर।
Daddy hello.
अनि नानी अब के छ, हामी चाहिँ त्यहाँ यसो अब घुम्न जान लागेको, एउटा फ्यामिली पिकनिक जस्तो पनि हटपट जस्तो पनि गर्न खोजेको।
हजुर हजुर हजुर,
अब अलिकति हामी त्यहाँ गएर टिकटकहरू बनाउने, यसो ब्लग स्लग बनाउने ओर्ने कुरा छ।
रमाइलो गर्ने आज, ह्याप्पी स्याटरडे।
Happy Saturday.
हजुर
त्यहाँ टिकटक बनाउनुपर्छ, नाच्नुपर्छ है।
हजुर, मम्मी पनि आउनुभयो राम्री भएर, माइजू आउनुभयो।
मम्मीलाई सोधेको छ।
हस् गाइज, हामी चाहिँ अब आधा बाटो बिच बाटोमा आइपुग्यौँ।
म बोल्छु सबै।
अब हामी बिस्तारै माथि चढ्दैछौँ गुम्बातिर।
हेलो नमस्ते, आज हामीले शनिबारको दिन एउटा फ्यामिली
सब एकैछिन चाहिँ यसो गाडी रोकेर यसो रमाइलो गर्न खोज्दैछौँ सबैजना।
हामी यो माथितिर एउटा गुम्बा छ, यो बुढा नीलकण्ठभन्दा ठिक्क
Guys, you can see the view. Wow, view त बब्बालै देखिँदो रहेछ। यहाँ माथि आइपुग्यौँ हामी चाहिँ। रमाइलो हुँदैछ गाइज, हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो काकाहरूको इन्टरभ्यू पनि हुँदैछ अलिअलि।
मेरो काकाको भाइ कानको भ्लगर, युट्युबर, अनि यी मोडल गर्ल हुन्।
जेस रमाइलो भइरहेछ हाम्रो आजको।
अहिले अब भर्खर फिल्ममा यिनको सिलेक्सन भएको छ। अनि यसो मेरो छोराले मन पराएर यसो बिहे गरेर ल्याइराखेको छ। र रमाइलोको लागि हामीहरू
हामी चाहिँ टक्क गाडी पार्किङ गरिसक्यौँ भर्खर होइन। अब हामी चाहिँ गुम्बा खोज्दैछौँ, कताबाट गुम्बा जाने हो भनेर।
होइन होइन ठाउँ चाहिँ यसो छ, अब यहाँ आयो, अब
Still we are confuse here. अब जस गुम्बाको पार्किङमा चाहिँ आएर पार्क गरिहाल्यौँ गाडी चाहिँ। अनि अब माथि लाग्दैछौँ गाइज। अब
ऊ माथि छ त गुम्बा त, हिँडेर जाने हो क्या?
यहाँबाट चाहिँ भ्यू त क्या राम्रो देखिन्छ, कस्तो राम्रो फुल फुलिरहेको रहेछ यहाँ चाहिँ गाइज होइन।
ती पुगेरै गयो।
भ्यू त खत्रै छ।
जाउँ न त हिँडौँ त्यहाँ माथि जाने होला है।
खै त्यो गोप्रो, खै गोप्रो
काकाको गोप्रो खै त?
पनि कस्तो नराम्रो गोप्रो,
काका यहाँ गोप्रो खोज्दै हुन्छ। खै काका गोप्रो हजुरको देखाइदिनु त यहाँ।
नामै नराम्रो के गोप्रो।
गोप्रो जस भेटियो नि काका गोप्रो। ल अब भ्लग बनाउनु स्टार्ट गरिदिनु न त।
अब स्टार्ट ल।
हामी चाहिँ अब टक्क माथितिर चढ्दैछौँ, माथि लाग्यौँ गाइज। अब हामी बिस्तारै फेरि गुम्बा पुगेपछि नै देखाउँला कि के गरौँ गाइज म। एनिवेज म देखाउँदै लैजान्छु हजुरहरूलाई
हप्तामा एकचोटि आउने ठाउँ रहेछ गोब्रो बनाएको जिङ्गालाला, हप्तामा एकचोटि आउने ठाउँ रहेछ यो।
मनोरञ्जन स्याटरडे टक्क घुम्ने। ऊ माथि छ गुम्बा चाहिँ, हामी चाहिँ त्यहाँ पुग्ने हो गाइज। ऊ यो माथिको गुम्बा है, गुम्बाको टाउको मात्रै देखेको रहेछ। त्यस हामी त्यहाँ पुग्ने निर्णय गरेर आएको घरबाट पुग्छौँ। गुराँस त खतरा राम्रो फुलेछ यार यहाँ त, बबालै। मान्छेहरू हिँडेर टन्न आइरहेको रहेछ उताबाट। हिँडेर त मजाले अलि धेरै नै हिँड्नुपर्छ होला हिँड्न चाहिँ। ऊ यहाँ भर्याङ देख्नुभएको छ गाइज, यही हो है हिँडेर आउने बाटो चाहिँ।
हामी चाहिँ तर डाइरेक्ट माथि नै आयौँ गाडीमै चढेर। सो हिँडेर आउने बाटो चाहिँ यहाँ रहेछ। कस्तो ठाडै उकालो रहेछ यार बाटो त, आमामामा। जे रमाइलो छ हेर्दाखेरि, यहाँ रमणीय दृश्यहरू देख्न पाइन्छ। गुम्बा चाहिँ त्यहाँ माथि छ गाइज, हेर्नु होला। अब हामी त्यहीँ पुग्नेछौँ अगाडि, पुगेर अनि फोटोसोटो खिच्छु, भिडियो सिडियो गर्छु अनि हाल्नेछु। यहाँ त काँक्राहरू खाने ठाउँहरू टक्क लाएर गेट अगाडि रहेछ गाइज।
अर्ग्यानिक काँक्रो हेर,
सो
ल गुराँस हेर, फेरि जाने बेला
एउटा पिसको कति
काँक्रा
गुराँस लानुपर्छ,
कति पिसको?
कसरी हो दिदी काँक्रा?
अर्ग्यानिक हुन्छ नि कि यहाँको सबै,
पिसको
पिसको 25 रुपियाँ भन्नुभएको छ।
यो सबै अर्ग्यानिक हो। यो गुराँसहरू, यो सबै गुराँसहरू अब अहिले
हामी काँक्रा खाने प्लान गर्दैछौँ गाइज, अब के हुन्छ। खरबुजा पनि रहेछ, मेवा रहेछ। भित्र छिर्ने गेट चाहिँ यो होला। आइसक्रिमहरू सबै रहेछ यहाँ। आज स्याटरडे भएको भएर होला अलिक भिड भिड छ यहाँ चाहिँ। अनुप हजुर के भन्न चाहनुहुन्छ त? हजुर चाहिँ गोप्रोबाट खिच्दै हुनुहुन्छ त।
म गोप्रोबाट खिच्दैछु, म भ्याइ
अब यसबाट मेरो एउटा बनाइदिनु, राम्रो लागिरहेको छ, एकदम राम्रो छ।
कस्तो लागिरहेछ हजुरलाई यहाँ? ड्याडी कस्तो लागिरहेछ हजुरलाई भनिदिनु न।
यो जाम्चुन यो स्तूपा छ नि माथि, यो देखिएको त्यो भइहाल्यो।
हजुर हजुर।
यहाँ चाहिँ अरू धेरै कन्स्ट्रक्सनहरू भइरहेछन्। अब यहाँ चाहिँ फेरि अब अर्ग्यानिक काँक्रा, अर्ग्यानिक सबै लाली गुराँसहरू सबै हुँदैछ।
एउटा सुटिङ गर्न नपाइने भनेको भित्र गुम्बामा के हो?
आहा, लाली गुराँसको फ्लावर यहाँ रहेछ, लाली गुराँस कस्तो राम्रो।
सुटिङ भनेको फिल्मको सुटिङ यो त पाइन्छ नि।
वाउ।
त्यस्तो खालको फोटोसोटो छ यहाँ। अहिले जाने बेलामा गुराँस किन्नु, काँक्रा किन्नु, अलि यो अर्ग्यानिक काँक्रा पाइँदैन उतातिर।
हस्,
यो बास नै हेर न कस्तो छ काँक्राको, रियल काँक्रो भने यस्तो हुन्छ।
यहाँ माइजू चाहिँ गुराँस लिएर फोटो खिच्दै हुनुहुन्छ। अनुप हजुर के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई गुम्बा घुम्दाखेरि?
बवाल लागिरहेछ। यहाँनिर भ्लग हुँदैछ हाम्रो काकाकोबाट भ्लग।
अनुप फेरि अर्को गोप्रोबाट भ्लग हान्दै हुनुहुन्छ guys. So we are enjoying here.
GoPro पनि छ।
सक्यो है गाइज, हामी चाहिँ आइ नै पुग्यौँ। अब त्यति भर्याङ चढेर माथि पुग्नुपर्ने छ।
हो यहाँबाट अब यहाँबाट यसो गर, अब यहाँबाट म बोल्छु। अब मेरो
घाम पोलेको के
सकेर झार्नु पर्छ। अब तलतिर वेट गर्दै गर्नु न सँगै।
के हात पहिला हात खिच।
होइन यता राम्रो तार।
टन्नै भिड छ गाइज, बवालै भिड छ माथि त। आज स्याटरडे भएको भएर पनि होला अलिकति।
अब तिमी आऊ त हिजोको स्टाइलमा, हिजोको स्टाइलमा एउटा बनाइदिनु,
हाम्रो यहाँ फोटोसुट हुँदैछ काका काकीको।
हिजो बौद्धको स्टाइलमा क्या।
ए हामी त हिजो पनि बौद्ध पुगेर आएको साँच्चै,
हामी त खालि त्यही
गुम्बातिर घुम्ने मौका मिलिरहेको रहेछ अहिले चाहिँ हामीलाई।
यति भएपछि मलाई पुग्छ झन्डै झन्डै, मलाई पुगेको। अब तिम्रो गोब्राबाट बनाऊ।
गुम्बा यही गुम्बा होइन त, त्यो हात्तीगौडा हाम्रो घरबाट देखिने गुम्बा अनुप।
अँ देखेँ, यही हो।
जस लगभग लगभग हामी पनि आइपुग्यौँ गाइस। अब यस्तो रमणीय दृश्य देखिँदैछ यहाँ माथिबाट चाहिँ, रमाइलो छ, मान्छेको भिडै भिड छ।
एउटा भयङ्कर राम्रो बाबु, एउटा राम्रो बनायो सबै पुरै भ्यू देखिने कि एकदम यो सबै के कभर गरेर।
आज स्याटरडे भएको भएर होला सायद। ए यहाँ जिप लाइनहरू पनि खुल्न लागिरहेको रहेछ। अँ जिप लाइन खुल्न लागिरहेको रहेछ यहाँ चाहिँ। यो येल्लो फ्लावर कति राम्रो देखेको, यो येल्लो येल्लो के फ्लावर रहेछ गाइस, हजुरहरूले चिन्नु सक्नुहुन्छ भने चाहिँ do comment है। कस्तो राम्रो देखेछ यहाँ माथिबाट चाहिँ। Wow, beautiful view from the top.
हेर्नु न ल हेलो है, त्यो उतापट्टि छ नि यो बाबु, यो चन्द्रगिरी हिल्सबाट भन्दा यताबाट भ्यू बेटर छ, थाहा छ?
हो, यताबाट भ्यू
यताबाट भ्यू बेटर छ। यो चाहिँ हेर्न त, प्लेन ल्यान्ड गरेकोदेखि लिएर सबै सम्पूर्ण देखिने क्या।
कस्तो राम्रो देखेछ क्या, म त हेर्दा हेर्दै यहाँ बोल्न पनि भ्याएको छैन नि फेरि। वाउ, कस्तो ब्युटिफुल। यसरी पनि हेर्नुपर्ने हुन्छ, अब के गर्ने, क्यामेरामा पनि देखाउनु पर्ने हुन्छ गाइस, त्यही भएर अलिकति हल्लिन्छ। कस्तो राम्रो देखिरहेछ। वाउ, आइपुग्यौँ गाइस। स्तूपाको नाम चाहिँ memorial Vijaya Stupa of his eminence Chogyam के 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 लेखेको रहेछ, पूजनीय गुरु
भाइ एउटा सिङ्गल मेरो नि खिचिदिनु न यसो
के के लेखिदिएको रहेछ।
राम्रो त्यसरी नै खिचिदिनु ल।
जस आइपुग्यौँ हामी माथि चाहिँ।
हामीले एकदम दिव्य ठाउँ हेर्न टाढा जानै पर्दैन,
अझै एक भर्याङ माथि जानुपर्ने रहेछ है गाइस, अझै माथिबाट देखिन्छ राम्रो।
ह्याप्पी स्याटरडे भन्न चाहन्छु।
तपाईँहरूको सुस्वास्थ्य होस् यथाशीघ्र। है अब जिप लाइनहरू बन्दैछ, व्यवहारहरू बन्दैछ, धेरै कुराहरू बन्दैछन् र यो ठाउँ दिव्य बन्दैछ र नेपालको यस्तै
वाउ,
कस्तो राम्रो है।
कस्तो राम्रो देखेको यहाँ माथिबाट त, बोबाले पुरै काठमाडौँ नै देखिँदो रहेछ। अनि
यी हेर्नु म तपाईँ
ल हामी चाहिँ ठ्याक्क माथि आइपुग्यौँ। अब मान्छेको भिडै भिड छ। एकचोटि म यहाँ माथिबाट पनि भ्यू देखाइदिन्छु हाम्रो साथीभाइहरूलाई।
गुम्बाबाट गरेर ठ्याक्क ल्याएन।
कस्तो खतरा देखेको,
हेलो,
यहाँ कस्तो राम्रो देखिन्छ।
कस्तो राम्रो देख्छ। कस्तो लागिरहेछ मम्मी हजुरलाई?
अब कस्तो राम्रो देखिएको यहाँबाट, बाफ्रे, भेरी नाइस।
त्यही त
यो चाहिँ धेरै टाढा पनि छैन।
चाहिँ अब एक राउन्ड लिने प्लान भयो, एक राउन्ड घुमेर अनि
होइन, यहाँ बस्नु लरीलाई तिनजना।
हो
अब हाम्रो गुम्बा भ्रमणबाट फर्किँदैछौँ बिस्तारै।
बिस्तारै
बस्ने गरी जाउँ। ल ल
जस रमाइलो भयो घुमघाम पनि होइन।
रमाइलो हुँदैछ, रमाइलो हुँदा के रिफ्रेसिङको सफा।
स्याटरडे एक दिन चाहिँ यसो घुम्न आउँदाखेरि हुँदो रहेछ, जस रमाइलो भयो। कस्तो लाग्यो त हजुरलाई?
यस, म त रमाइलो लाग्यो, एकदम आनन्द आयो।
रमाइलो भयो है?
माथि अब गाडी भन्ने गाडीमा पनि आउन पाइयो होइन, हिँडेर आउने भनेर पनि पाइयो।
माथिबाट त पुरै देखिने।
यहाँ साइक्लिङ पनि आउँदो रहेछ, साइक्लिङ पनि आउँदो रहेछ।
साइक्लिङ गरेर पनि आउँदो रहेछ।
त्यो चिल के यस्तो मौसमहरू अघि नै सिनेरीहरू देख्नुभयो होला होइन, यस्तो दामी छ।
यस्तो रमाइलो भयो जे होस् आज चाहिँ मलाई त एकदम मन पर्यो है यो ठाउँ चाहिँ।
मलाई पनि राम्रो लाग्यो, नजिकैको के डेस्टिनेसन।
नजिकैको घुम्ने एक वान डे डेस्टिनेसन जस्तो घुम्ने जस्तो हुन्छ नि।
सिसा फेर्नु
बल्ल बल्ल काकाको चाहिँ ब्याक भयो गाडी होइन। अब अनुप चाहिँ यहाँ गाडी ब्याक गर्न रेडी हुँदै हुनुहुन्छ। अब अनुप गाडी ब्याक गर्दै हुनुहुन्छ। कति साँगुरो ठाउँ के यहाँ है, ठाउँ साँगुरो भएर।
राम्रो गऱ्यो भने पछि यो गाडी यसैलाई दिन पनि सक्छु म।
ल अनुप ब्याक गर्नु मजाले। ल बाइक आइरहेको छ पछाडि, बाइक आएछ, ब्याक हुँदैछ गाइस गाडी चाहिँ। अनुपले अब कतिको पर्फेक्टली ब्याक गर्नुहुन्छ, I mean back भन्नाले पनि घुमाउनु पर्यो।
कति राम्रो कुरो खुसी भएकोमा
सिधै ब्याक गरेर पछाडि लग्दा नि हुन्छ होला। हजुर घुम्दैन अनुप यहाँ माथिबाट त घुम्छ र? ल घुम्दै घुम्छ भन्नुहुन्छ। काका मलाई झन्डै काकाले उडाइदिनु भएन यताबाट। ल
उपाएर पाइस लैजा
ल गुड जब गुड जब।
गाडी नै उपाएर कप होइन, कप
ल हाम्रो गाडी ब्याक भयो, हामी चाहिँ अब फर्किँदैछौँ,
तल तल
होइन।
तलतिर लाग्दैछौँ। ल त्यस रमाइलो भयो आजको भ्रमण गाइज।
कहाँ लेफ्ट हेर्नु ल। गाइज
सो गाइज घुमेर पनि आइपुग्यो घर, तर हामीले यत्रो भाँडाभरि खाना लगेको, भाँडा त जस्ताको तस्तै आयो, किनकि खाने ठाउँहरू यस्तो पिकनिक स्पट जस्तो चाहिँ ठाउँहरू थिएन त्यहाँ।
फिर्तै लिएर आइयो।
जस्ट घुम्ने रमाइलो गर्ने फोटोसोटो खिच्ने आउने मात्रै रहेछ। अब हामी चाहिँ जस आजको भ्लग हाम्रो यस्तै यस्तै भयो।
हामी चाहिँ अब सबैजना आइपुग्नु भयो काकीहरू।
अब घरमा खाँदैछौँ, अब सबैजना खान्छौँ। काकीहरू पनि आउनुभयो,
अब घरमै ल्याएर खाने निर्णय भयो हाम्रो,
काकीहरू पनि आउनुभयो। खाना जस्ता त्यस्तै लिएर आयो,
जस्ताको तस्तै भयो। अब घरमै आएर खाने प्लान भयो, फेरि जस्ताको तस्तै खानेकुराहरू चाहिँ फर्केर आयो।
खाना त जस्ता त्यस्तै आइपुग्यो।
फिर्केर आयो। जस्ताको तस्तै आयो।
जे होस्, कस्तो भयो त हाम्रो भ्रमण आजको? रमाइलो भयो।
अब माथि गएर मस्तले।
अब हामी मस्तले खान्छौँ अनि हजुरहरूलाई देखाउनेछौँ गाइज, सो स्टे ट्युन। ल गाइज, अब हामी खाना रेडी हुँदैछौँ। काकीले पस्किँदै हुनुहुन्छ, यता हाम्रो अनुपुता कोक खाँदै हुनुहुन्छ, काका अब भिडियोतिर फोटो भिडियो कस्तो आयो भनेर हेर्दै हुनुहुन्छ। जे होस्, आजको हाम्रो भ्लग यस्तै यस्तै भयो, रमाइलो भयो। जे होस्, सबैजनाले हेरिदिनु होला guys, and do watch our vlog, subscribe गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
नफालम है पकौडीहरू। आज धेरै
Thank you for watching, bye.
Thank you for watching guys, and don't forget to subscribe our channel. Bye.